सुदूरपश्चिम प्रदेशद्वारा आयोजित स्थानीय तहका पदाधिकारी।
ओ भैया अलि साइडमा है। च्याप्पै च्याप्पै च्यापिएर।
धन्यवाद कार्यक्रमका उद्घोषक कमरेडलाई। यो सुदूरपश्चिम स्तरको जनप्रतिनिधि र पार्टीका अगुवा नेता कमरेडहरूको विशेष प्रशिक्षण कार्यक्रमका अध्यक्ष तथा प्रदेश कमिटिका पनि अध्यक्ष कमरेड, प्रदेशका इन्चार्ज, सह इन्चार्ज, स्थायी समितिका सदस्य, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो प्रशिक्षणमा उपस्थित जनताको अभिमतबाट जिम्मेवारी लिनुभएका सबै जनप्रतिनिधि कमरेडहरू, अन्य कमरेडहरू र उपस्थित सबै मित्रहरू, सबभन्दा पहिला त म सुदूरपश्चिमको नेतृत्व गर्ने नेतृत्वका सबै कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल।
तपाईहरूले सबभन्दा पहिला सुदूरपश्चिम स्तरका नै अगुवा कार्यकर्ताहरूको विशाल एउटा भेला राखेर सम्माननीय प्रधानमन्त्री तथा अर्का अध्यक्ष कमरेड केपी ओली, वरिष्ठ नेता माधव नेपाल लगायतका नेताहरूलाई निम्ता गरेर तपाईहरूले सम्बोधन गर्ने पहिलो वातावरण बनाउनु भयो र सुदूरपश्चिम यो प्रक्रियाको अग्रणी प्रदेशको रूपमा तपाईहरूले स्थापित गर्नुभयो। त्यसको निम्ति पनि म तपाईहरूलाई, नेतृत्व गर्ने सबै कमरेडहरूलाई र यस प्रदेशका अगुवा सबै कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आज फेरि निकै खड्किरहेको विषय पार्टी केन्द्रमा, सचिवालयमा पनि पटक पटक छलफल हुने गरेको विषय, स्थानीय तहलाई वैचारिक, राजनैतिक, कानुनी, प्राविधिक र सुशासनसँग सम्बन्धित प्रशिक्षणको आवश्यकता छ भनेर पटक पटक छलफल हुने गरेको, तर कार्यक्रम बनाउने स्तरसम्म हामी पुगी नसकेको, किनकि पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिन अझै थोरै काम बाँकी रहेको सन्दर्भमा तपाई सुदूरपश्चिमका नेतृत्वका कमरेडहरू र तपाई अगुवा कमरेडहरूले पार्टी केन्द्रलाई पनि उछिन्नु भयो र यो कार्यक्रमको आयोजना गर्नुभयो र यो कार्यक्रममा मलाई 9 करोड छ, 9 करोड पार्टी सदस्यलाई हामीले कसरी व्यवस्थित गरेका छौँ, कसरी सबैलाई सन्तुष्ट राखेका छौँ र ती 9 करोड पार्टी सदस्यको नेतृत्वमा 1 अरब 60 करोड जनतालाई हामीले सन्तुष्ट राखेका छौँ। त्यो सन्तुष्ट हामीले कसरी राख्न सकेका हौँ भन्ने बारेमा उहाँहरूले आफ्नो अनुभव सविस्तार हामीलाई बताउनु भएको थियो। हाम्रो अरू कुनै त्यस्तो हतियार त छैन। उहाँहरूले भनेको तीनवटा कुरा अलि जोड दिएर आफ्नो अनुभवको संश्लेषणको रूपमा, संकेन्द्रित अभिव्यक्तिको रूपमा उहाँले राख्नुभयो। पहिलो कुरा त मार्क्सवाद, लेनिनवाद नै हो, मार्क्सवाद नै हो। हामीले मार्क्सवादलाई निर्देशक सिद्धान्तको रूपमा, मार्गदर्शनको रूपमा आत्मसात गर्ने र मार्क्सवादी सिद्धान्तमा आधारित भएर निर्धारित गरिएको पार्टीको राजनैतिक लाइनलाई आत्मसात गर्ने र त्यसको आधारमा पार्टीमा वैचारिक एकरूपता कायम गर्ने कुरालाई सर्वाधिक महत्त्व दिन्छौँ। कुरा सुन्दा त बडो सरल जस्तो लाग्छ, हामीले पनि सजिलै गर्न। 19 सालदेखि विभाजनको श्रृङ्खलामा गएको कम्युनिस्ट आन्दोलनका सबै उतार चढावहरू, तिता मिठा अनुभवहरू, जनताका सुझावहरू, जनताका मर्म र भावनाहरू सबैको समीक्षासहित एउटा ऐतिहासिक भौतिकवादी ढङ्गले यो एकता भएको हो। म कमरेडहरूको ध्यान यतापट्टि आकर्षित गर्न चाहन्छु।
हिजो एक चरण थियो, हामी दुईटा पार्टीहरू 19 सालको तेस्रो महाधिवेशनपछि जो विभाजन भयो अनि पार्टी पुनर्गठनका विभिन्न प्रक्रिया मध्ये दुईटा धारा, एउटा केन्द्रीय न्युक्लियसको धारा, एउटा कोअर्डिनेसन कमिटीको धारा, एउटा 28 सालमा झापा विद्रोहको रूपमा अगाडि आएको राजनीतिक धारा, एउटा केन्द्रीय न्युक्लियस गठन गरेर पार्टी पुनर्गठन गर्न कोसिस गर्ने धारा। यी दुईटा धाराको रूपमा हामी सुरुवात भएका पार्टीहरू हौँ। म लामो व्याख्या गर्ने।